सभामुखज्यू, बोल्ने धेरै कुरा छन्, तर धेरै बोलिराखेर पनि के हुनेवाला छैन भन्ने कुरा मान्यज्यूहरूले भनी पनि रहनुहुन्छ। त्यो सत्तापक्षको मान्यज्यूहरूले पनि भन्नुहुन्छ, प्रतिपक्षमा बस्ने मान्यज्यूहरूले पनि भन्नुहुन्छ। तर हामीले जनताको आवाज ठाउँबाट उठाउनुपर्छ। त्यो उठाउन निरन्तर हामी लागिरहन्छौँ, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्। अहिले हामी विपदमा छौँ। विकासमा, विपदमा र कानुनमा, कानुन निर्माण गर्ने प्रक्रियामा हामी कोही सत्तापक्ष पनि छैनौँ, प्रतिपक्ष पनि छैनौँ। यसको मिलेर सामना गर्छौँ, सकारात्मक रूपमा अभ्यास गर्छौँ भन्ने हामीले पटक पटक यो सदनमा, यो रोस्टममा प्रतिबद्धता जाहेर गरेकै छौँ र त्यसमा हामी अडिग पनि छौँ। तर सरकारको पक्ष कहिलेकाहीँ चिडिन्छ, हामीले गरेका औँलाइदिएका गल्तीहरू देखेर सच्याउनुको साटो रातभरि पाठ पढेर कसरी गाली गर्ने हो प्रतिपक्षलाई भनेर पढेर आउँछ र घोकेर आएर त्यही कुरा खटटट यहाँ पढ्छ। 2007 सालको क्रान्ति पछाडि 17 सालमा, जब 15 सालमा हाम्रो सरकार बन्यो, त्यो पछाडि 17 सालमा राजाले कु गरे, तत्कालीन प्रधानमन्त्री पार्टी सभापतिलाई जेल लग्यो। 46 सालसम्म कुनै सम्झौता गरिएन। 36 सालमा जनमत सङ्ग्रहमा लडियो, तर कुनै सम्झौता गरेर मन्त्री खान्छौँ, प्रधानमन्त्री खान्छौँ, हामीलाई देऊ भनेर दरबारको झ्यालमा हात छिराएर चिठी छिराएन। 59 सालमा राजा ज्ञानेन्द्रले कु गरेपछि दरबारमा बिन्ती पत्र चढाउन गएन, बरु तत्कालीन राजनीतिक अवस्थाको विरुद्धमा लागेको विद्रोह, राज्यको विद्रोहमा लागेको शक्तिसँग मिलेर व्यवस्था परिवर्तनमा लाग्ने पार्टी नेपाली काङ्ग्रेस हो र कहिले पनि सत्ताका लागि मात्रै लालायित भएन, त्यो व्यवस्था लोकतन्त्रका लागि मात्रै लडिरह्यो। हामी झुकिएर सत्तामा जान चाहँदैनौँ। बरु मलाई याद छ, एउटा पार्टी थियो 2064 सालमा झुकिएर सबभन्दा ठुलो पार्टी बनेको थियो, तर आज त्यो पार्टी छैन। मलाई सपना देखे जस्तो लागिरहेको छ। त्यसैले सत्ता पक्षलाई सजगता गराउनु त्यो चिडियाएको होइन, हामीले सजगता गराउन खोजेको हो। हामीले पटक पटक अरूलाई शब्दका बारेमा ख्याल गराउँदै गर्दा आफूले बोल्ने शब्दहरूका बारेमा पनि हामीले विचार गर्नुपर्छ। हामी अरूले सिकाएको शब्द बोल्दै छैनौँ। म प्रधानमन्त्रीको शब्द सापट्टि लिउँ या प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारको शब्द सापट्टि लिउँ, हामीले ती शब्दहरू सापट्टि लिएर यहाँ बोल्यौँ भने त्यसको अर्थ अनर्थ लाग्न सक्छ। त्यसैले अहिले भर्खरै एउटा घटना घटेको छ केही दिन अगाडि। यो प्रदेशमा अवस्थित एउटा विश्वविद्यालय छ, पुर्बान्चल विश्वबिद्धालय। पुर्बान्चल विश्वविद्यालयमा एउटा अनौठो घटना अहिले घटिरहेको छ। त्यहाँको सेवा आयोगको अध्यक्षको र भिसीको समय सकिन लागेको छ। समय सकिनुभन्दा अगाडि विभिन्न खेल मार्फत त्यहाँ काम गर्न नदिने, अडचन लगाउने काम भइरहेको छ। प्रधानमन्त्री कार्यालयबाट चिठी आउँछ, रोकिन्छ, तर फेरि प्रधानमन्त्री कार्यालयबाट चिठी फुकुवा भयो भनिन्छ, छानबिन समिति गठन हुन्छ, अदालत जान्छ, अदालतबाट कार्य अगाडि बढाउन भनेर आउँछ, तर त्यो अवरोध हुन्छ। प्रधानमन्त्री, म त्यहाँको सिनेटर पनि हो, प्रधानमन्त्री कुलपति हुनुहुन्छ। 2075 असोज 20 गते बालुवाटारमा बैठक बस्यो, सभा बस्यो, पियुको सभा बस्यो, प्रधानमन्त्रीकोमा एउटा पेश भयो, कुलपतिज्यूकोमा कार्यकारिणीको सिफारिस गरियो। यो कार्यकारिणी किन चाहियो? यो पहिले फिर्ता लिनुहोस्। मेरो आँखा कान अगाडि छ, अन्य सिनेटरज्यू पनि यहाँ हुनुहुन्छ, मान्य लोकप्रसाद सङ्ग्रौलाज्यू उहाँ पनि हुनुहुन्थ्यो। प्रधानमन्त्रीज्यूले त्यो फिर्ता लिनुहोस्, दुईजनाले चलाउँदा पनि अहिले हुन्छ। हामीले क्याबिनेट पुरा गरेको छैनौँ त के हो? क्याबिनेट गरेको निर्णय काहीँ खराब हुन्छ भनियो र त्यो कार्यकारिणी सदस्यहरू थप्न दिएन, दुईजना मात्र राख्यो। त्यही कार्यकारिणी प्रधानमन्त्रीले पुष्टि गरेको, प्रधानमन्त्रीले प्रमाणित गरेको कार्यकारिणीले गरेको निर्णयलाई अवरोध गरियो र फेरि प्रधानमन्त्री कार्यालयबाट छानबिन पठाइयो। निर्णय गरेको कुरामाथि छानबिन समितिले अवरोध गर्यो, अवैधानिक छानबिन समितिले अवरोध गर्यो र फेरि त्यो छानबिन समितिको आधारमा कार्यकारिणीबाट नियुक्ति गरिएको कानुन बमोजिम ऐन नियमलाई विनियम टेकेर नियुक्ति गरिएको मानिसको समेत बदर गरिनुपर्छ भनेर त्यहाँ पठाइयो। अदालतमा गयो, सेवा आयोगको कारवाही अदालत, सर्वोच्च अदालतले निर्णय गर्यो, सर्वोच्च अदालतले आदेश दियो तुरुन्त परीक्षा लिई भनेर। तर म के त यहाँहरूलाई शब्द प्रयोग गरौँ, प्रधानमन्त्रीको सल्लाहकार विष्णु रिमालले गरेको शब्द छौडा भन्ने शब्द मैले प्रयोग गरेँ भने त्यो अनर्थ हुन्छ। उहाँले त्यो आफ्नै पार्टीका साथीहरूलाई भन्नुभएको। तर प्रधानमन्त्रीले नै भनेको शब्द के सेना प्रयोग गरेको, के अरिङ्गाल लगाएको? पुर्बान्चल विश्वविद्यालयको केन्द्रीय कार्यालयका सम्पूर्ण सामानहरू ध्वस्त बनाइए, तोडफोड गरिए, सत्ता पक्षका साथीहरू गएर सेवा आयोगको सामानहरू ध्वस्त गरियो, अदालत पनि नमान्ने, प्रधानमन्त्रीले पठाएको चिठी पनि नमान्ने, सत्ता पक्षले नमान्ने हो भने यो हामीले बनाएका कानुनहरू, हामीले बनाएका नियमहरू, यो सदनले पास गरेका हरेक ऐनहरूको काम लाग्छ कि लाग्दैन? सत्ता पक्षलाई त नलाग्ने अनि अर्को विपक्षीलाई मात्रै लाग्ने। यहाँबाट बनाइने कानुनहरू के जनतालाई मात्रै मान्ने? भोलि जनताले मान्ने भने के हुन्छ? त्यसकारणले हामीले केवल यहाँ कानुन मात्रै बनाउने र कानुन बनाएका कानुनलाई लागू नगर्ने, अराजक गर्ने। मैले पटक पटक त्यो जिल्ला प्रहरी कार्यालयमा एउटा कुरा भने, एउटा अन्तर्जातीय विवाह भयो भनेर प्रहरीले त्यसलाई एउटा बाल विवाहलाई ओझेलमा पार्यो। त्यहाँका डिएसपीलाई छानबिनका लागि अधिकृत तोक्यो एसपीले, तर डिएसपीकै रोबरमा भएको बाल विवाह अहिलेसम्म त्यहाँ अलपत्र छ। पुर्बान्चल विश्वविद्यालयको त्यत्रो तोडफोड हुँदा प्रहरी प्रशासन सिडिओ सबैलाई जानकारी छ, सुरक्षामा आएको छ, सत्ता पक्ष भएकोले पक्रिन पाउँदैन, त्यहाँ पक्रिनै हुँदैन। त्यस कारणले केवल कानुन प्रतिपक्षीलाई र निमुखा जनतालाई मात्रै लाग्ने हो कि सत्ता पक्षले गरेका गलतलाई पनि लाग्छ? हामीलाई प्रश्न यहाँ गर्न मन लागेको छ। त्यस कारणले यो सेवा आयोगले लिने परीक्षालाई रोक्ने प्रयास र पुर्बान्चल विश्वविद्यालयमा अहिलेको नेतृत्वलाई काम गर्न नदिने हो भने अब नियुक्ति हुने 4 वर्षे बिसी नेकपाकै सरकारले गर्छ होला नि। त्यतिखेर हामीले त्यसलाई मान्ने कि नमान्ने, हामीले त्यसलाई गर्ने कि नगर्ने, त्यतिखेर काम गर्न दिने कि नदिने, म यो प्रश्न सत्ता पक्षलाई नै र सरकार पक्षलाई नै प्रश्न गर्दै मेरा शब्दहरू अन्त्य गर्छु। धन्यवाद।